सङ्कट विजय कामना दुःखवैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, घरका वास्तुशास्त्र, विभिन्न चिना टिप्पणी बनाउन लेख्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा फोन गरेर जन्मसाल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, विभिन्न तिथिमितिमा जन्मिँदा विभिन्न व्यक्तिहरूका विभिन्न योग र ग्रह दशा र नक्षत्र कर्ण भेदहरू बन्छन् भनेको छ। यस्तै विभिन्न समयमा हामी जन्मिन्छौँ र यी समयमा जन्मिँदा विभिन्न योगहरू बनेको हुन्छ र यिनी ग्रह दशा नक्षत्रमा ले मानिसलाई जीवनमा सफल र असफल बनाउँछन्। जीवन पद्धति कस्तो बनाउने भन्ने कुराको प्रभावहरू ग्रहमा रहन्छ। जब मानवलाई समस्या पर्छ, समस्या सिर्जना हुन्छ र त्यो सिर्जना कसरी सिर्जना हुन्छ भन्ने कुरा मानवले पत्ता लगाउन सक्दैन। जस्तो कुनै मानिसलाई रोग लाग्छ, के कारणले रोग लाग्यो भन्ने कुरा उसलाई पत्ता लगाउन गाह्रो हुन्छ। तर रोग त लाग्यो, तर उपचार गर्नु पर्यो। तर उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू बनेका हुन्छन् र त्यस्तै योगले त्यस्तै मानवलाई रोग र त्यस्तै शत्रु, भय, दुर्घटना र जीवन सफल र असफल बनाउन बाध्य हुन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यी अङ्गारक योग, विष योग, गुरुचण्डाल दोष, चतुर्दशी औँसीले मानव जीवनमा दुःख कष्ट पाइन्छ। यस्तै यी नक्षत्रहरू पनि त्यस्तै हुन्। रेवती नक्षत्रमा, शतभिषामा, यी अश्लेषामा, विशाखामा, ज्येष्ठामा, मूलमा र अश्विनी नक्षत्रमा, मघा नक्षत्रमा, यस्ता नक्षत्रमा, आद्रा नक्षत्रमा जन्म भयो भने मानिसको जीवन दुःखदायी पनि हुन्छ भनेको छ। तर मूल नक्षत्रको चौथो पाउमा जन्मेपछि सर्वश्रेष्ठ बन्छ भनेको छ। यस्तै अश्लेषा नक्षत्रमा पनि पहिलो, दोस्रो, तेर्सो र चौथो पाउहरू छन्। यी पाउहरूमा जन्म र कर्महरू हुन्छ तपाईहरुको चिनाको। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी जन्म तिथिमिति पनि त्यस्तै हुन्। त्यस्तै चतुर्दशीमा जन्मनाले र औँसीमा जन्मनाले शुक्ल पक्ष कृष्ण पक्षको औँसी हुन्छ। ती औँसी तिथिमा जन्मनाले पनि त्यस्तै शुभ र अशुभ फलहरू दिन्छ। यस्तै केटा र केटीको गुण मिलान गरिसकेपछि के हुन्छ त, नाडी पर्यो भने विभिन्न दुःख कष्ट हुन्छ र नाडी दोष लाग्दा लाग्दै विवाह गरिएमा जीवन दुःखदायी हुन्छ भनेको छ। अब नाडी दोष कसलाई लाग्ने, अब नाडी परे पनि विवाह गर्न मिल्छ।
वर्णदोष भनिएको छ, गणदोष र नाडी दोष भनिएको छ र कस कसलाई हुन्छ भनेको छ। र नाडी दोष ब्राह्मणलाई मात्र हुने हो र गणदोष शूद्रलाई हुन्छ भनेको वैश्यलाई, र अन्यलाई नाडी दोष पनि लाग्दैन भनेको छ। र हामीले वर्ग मिलान गर्छौँ। जस्तो विवाह गर्दाखेरि विभिन्न जाति धर्म पेसाहरू छन् हाम्रो समाजमा, वर्ग मिलान गरिन्छ, वर्गबाट हेरिन्छ, लोबाट हेरिन्छ, गुण मिलान गरिन्छ। जस्तो तपाईँको शत्रु वर्ग, तपाईँ सिंह वर्गको हुनुभयो भने तपाईँको के हुन्छ, शत्रु वर्ग मृग हुन्छ, मृगलाई सिंहले खान्छ। त्यस्तै केटी मान्छे मृग भयो, केटो मान्छे सिंह भयो भने श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ। केटी मान्छे सिंह भयो, केटो मृग भयो भने के छ, श्रीमानलाई हानि नोक्सानी पुर्याउँछ। यस्तै यो बिरालो र मुसो वर्ग भयो भने के हुन्छ, बिरालाले मुसोलाई खान्छ र मुसोले बिरालोलाई मार्छ। भनेपछि अब केटो मान्छे मुसो भयो, केटी मान्छे बिरालो भयो भने श्रीमानलाई असर गर्छ। अब केटो मान्छे बिरालो भयो, केटी मान्छे मुसो भयो भने श्रीमतीलाई असर गर्छ। यस्तै हुने यी ग्रहहरू। जस्तो सर्प वर्ग भयो भने चिल वर्ग परियो, के हुन्छ त भन्दा सर्पले चिललाई खान्छ, सर्पले चिललाई खाइदिन्छ। यसरी तपाईँहरूको वर्ग मिलान गर्नुपर्ने आवश्यक पनि हुन्छ भनेको छ। यस्तै समान आचरण र व्यवहार भएका पद्धतिहरूमा के हुन्छ, तपाईँहरूको भावनाहरू सबैहरू मिल्न जान्छ। त्यसो भएको कारणले यो ग्रहका कुण्डलीमा हुन्छ। कसैको विवाह भइसक्यो, विवाह भएको 25 वर्षमा 30 वर्षमा पनि डिभोर्स हुन्छ। किन हुन्छ त भन्ने कुरा हो। त्यसो भएर तपाईँहरू त आफै अचम्मित मान्नुपर्ने र अनौठो मान्नुपर्ने कुरा छैन। तपाईँका चिनाका कुण्डलीमा नराम्रो योग पर्छ। नराम्रो योग चलेको बेलामा आफ्नै जन्म दिने मातापिताबाट श्रीमती छोराछोरी छुट्टिएर पनि बस्नुपर्छ। छुट्टिएर बस्ने, बोलचाल बन्द हुने, झै झगडा, आर्थिक लेनदेन अंशबण्डमा झै झगडा हुन्छ ठुलो। र पछि फेरि त्यो ग्रह सिद्धिसकेपछि फेरि मेलमिलाप पनि हुन्छ। त्यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा पनि के हुन्छ भन्दा श्रीमती विवाह गर्नुहुन्छ, विवाह गरेर फेरि अन्त जानुहुन्छ, फेरि फर्केर पनि आउनुहुन्छ। त्यो चिनाको कुण्डली कति दर्शकहरूको भएको पनि छ। त्यसरी यस्ता यस्ता योगहरू तपाईँकै चिनाको कुण्डलीमा योगहरू बनेका हुन्छन्। त्यसो भएर ग्रहले पद र प्रतिष्ठा पनि दिन्छ, इज्जत पनि दिन्छ, तर त्यो आफूले सदुपयोग गर्न सिक्नुपर्ने हो। आफूले पद प्रतिष्ठा र सदुपयोग गर्न सिकिएन भने के हुन्छ भन्दाखेरि बदनामी पनि हुन्छ। कर्मले के गर्छ त, फल प्राप्त भए तापनि के हुन्छ, राम्रो। जस्तो तपाईँलाई फल त फल्यो तर फल खानै नमिल्ने भयो, भित्र किरै किरा परिरहेछ भने के हो त, अवरोध भयो। यस्तै जीवनमा पृथ्वीमा मान्छे त जन्मियो, तर मान्छे जन्मिसकेपछि पृथ्वीमा मान्छे देख्नलाई त राम्रो छ, तर भित्रभित्र के छ त, अवरोध, के के समस्या हुन्। हामीले तपाईँहरूलाई भन्छौँ पृथ्वीमा जब मानिस जन्म भयो, जन्म भइसकेपछि पृथ्वीमा मानव समस्यामा अल्झिसक्यो। जति जति पढ्दै बढ्दै हुर्किँदै जान्छ त्यति त्यति समस्या बन्दै जान्छ, त्यति त्यति आवश्यकताहरू थपिँदै जान्छ। त्यसो भएर यो जीवन भनेको त कस्तो हो भने जति तपाईँ लामो समयसम्म बाँच्नुहुन्छ त्यति तपाईँमाथि समस्याहरू देखिँदै जान्छ, इच्छा आकाङ्क्षा बढ्दै जान्छ। त्यसो भएर यो मान्छेको इच्छा आकाङ्क्षा कहिल्यै पुरा हुँदैन, धन सम्पत्ति पनि कमाएर कहिल्यै पुग्दैन र यो पढेर पनि कहिल्यै सिद्धिँदैन। त्यसो भएको कारणले यही विषयवस्तुमा के हुन्छ, पढाइ पनि कहिल्यै सिद्धिँदैन, धन सम्पत्ति पनि कमाएर मान्छेलाई कहिल्यै पनि पुग्दैन। जब जीवनको अन्त्य हुन्छ त्यसपछि सबै चिजको अन्त्य हुन्छ, त्यहाँभन्दा अगाडि मानवलाई केहीले पनि पुगेको हुँदैन भनेको छ, पुगेको पनि हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग परेको हुन्छ, हरेक विधि हुन्छ। जस्तो तपाईँको पञ्चमी स्थानको मालिक बाह्रौँ स्थानमा बस्यो, पापी ग्रहसँग बस्यो भने तपाईँको सन्तानमा बाधा योग परेको हुन्छ। र यसरी पञ्चमी स्थानको मालिक बाह्रौँ स्थानमा बस्यो, बाह्रौँ स्थानको मालिक पञ्चमी स्थानमा बस्यो, बाह्रौँ स्थानको मालिक पञ्चमी स्थानमा बस्यो भने सन्तान राम्रा हुन पनि सक्छन् भनेको छ।
यसरी तपाईको चिनाको कुण्डलीमा धनस्थानको मालिक 6, 8, 12 मा बसे के हुने भन्ने कुरा हुन्छ र तेर्सो स्थानमा मङ्गल बस्यो, तेर्सो स्थानको मालिकसँग पापी ग्रह बस्यो भने दाजुभाइ सुख मिल्दैन भनेको छ। तपाईको तेर्सो स्थानमा मङ्गल बसेको छ भने तपाईभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई हानि नोक्सानी पुर्याउँछ, बहिनी आए त केही गर्दैन, भाइ आए भाइलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। तपाईहरू चिन्ता गर्नु पर्दैन, किनकि त्यो मङ्गल ग्रहको विधि गरे हुन्छ। एक नम्बरमा, दुई नम्बरमा मातापिताको विंश खेर गएर अर्को जन्मेको भने दोष लाग्दैन भनेको छ। यस्तै शनि ग्रह मकर राशिमा कुम्भ राशिमा बसेर पञ्चम स्थानमा बस्यो भने 3वटा 5वटा पुत्र हुन्छन् भनेको छ। तर त्यो शनि ग्रहलाई बृहस्पतिको दृष्टि पर्यो भने 5 सन्तान हुन्छन्, पुत्रै पुत्र भनेको छ तपाईहरूको चिनाको। पञ्चम स्थानमा, भाग्य स्थानमा, 11औं स्थानमा पापी ग्रह बस्यो भने सन्तानबाट भविष्यमा मलाई सुख मिल्ने छैन भन्ने कुरा बुझ्दा हुन्छ। किनभने पञ्चम स्थानमा पापी ग्रह बस्यो, भाग्य स्थानमा पनि पापी ग्रह बस्यो, आयु स्थानमा पनि पापी ग्रह बस्यो भने सन्तानबाट मलाई भविष्यमा सुख मिल्दैन भन्ने कुरा बुझे हुन्छ तपाईहरूले चिनाको कुण्डली। यस्तै तपाईहरूका विभिन्न 9वटा ग्रह 12वटा कोठा छन्। यो 9वटा ग्रह 12वटा कोठामा बनेका 12वटा राशि छन्। यो 12वटा राशि र 9वटा ग्रहले करोडौँ योगहरू बन्छ तपाईँको चिनाको कुण्डली। हामीले भन्छौँ जस्तो एउटा अक्सफोर्डमा 0 देखि 9 सम्म अङ्क छन् र परात्मासम्म गन्न सकिन्छ। त्यस्तै कखराका 36वटा अक्षर छन्, एउटा 36वटा अक्षरबाट एउटा नेपाली शब्द भण्डार बनेको छ। त्यस्तै एबिसिडीका 26वटा अक्षर छन्, 26वटा अक्षरबाट एउटा अक्सफोर्ड तयार भएको छ। त्यस्तै यो 9वटा ग्रहको पनि त्यस्तै हो, 9वटा ग्रह छन्, अझ 27वटा नक्षत्र छन्, 7वटा बार छन्, 15वटा तिथि छन्। यो 15वटा तिथि, 27वटा नक्षत्र, एउटा अभिजितसहित 28वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रह, 12वटा राशि को अध्ययन के हुन्छ? गहिरो हुन्छ, ठुलो हुन्छ। के हो भन्दाखेरि आकाशमा ग्रहहरू त छन्, आकाशमा अन्य ग्रहहरूलाई समावेश गरिएको छैन चिनाको कुण्डलीमा। किन? अरुण र वरुण अन्य ग्रहहरू लामो समयसम्म रहने भएको हुनाले अरुण र वरुणलाई पनि समावेश गरिएको छैन। अरुण र वरुण एउटा 84 वर्ष बस्छ एउटा राशिमा भने एउटा 168 64 वर्ष बस्छ, एउटा 84 वर्ष, एउटा के छ त 168 वर्ष हो, 64 वर्ष रहन्छ एउटा कोठामा। त्यसो भएर यी आकाशमा ग्रहहरू छन्, यी ग्रह मण्डलभित्र पनि लाखौँ करोडौँ ग्रह मण्डल ताराहरू छन्। त्यसो भएर के हो त भन्दा तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रह एउटा राशिमा 1 महिना बस्ने, चन्द्रमा 2.25 दिन बस्ने, मङ्गल ग्रह 45 दिन बस्ने, बुध ग्रह 1 महिना 28 दिन, शुक्र ग्रह 1 महिना, शनि ग्रह 30 महिना र राहु र केतु बक्री चल्ने 18-18 महिना बस्छ। यसरी बसिसकेपछि जब मान्छे पृथ्वीमा सन्तान बच्चा जन्मन्छ, बच्चा जन्मिसकेपछि उसले मुठी पारेर जन्मिन्छ र उसले जब जन्मिसक्यो भने 3 महिना 4 महिना 6 महिना नहुने बेलासम्म ऊ आकाशतिरै आँखा हेरेर खेलिरहन्छ। र विभिन्न ऋषिमुनिहरूले अध्ययन गरे र यो ब्रह्माण्ड भनेको के हो, यी ब्रह्माण्डहरूमा कहिले ताराहरू यता दगुरेका हुन्छन्, उता दगुरेका हुन्छन्, कहिले देखिन्छन् कहिले देखिँदैन, यसको रहस्य के छ भनेर विभिन्न ऋषिमुनिहरूले अध्ययन गरे। अध्ययन गरिसकेपछि सूर्य ग्रहमा तातो छ, कोही जान सक्दैन, चन्द्रमामा प्रकाश छैन, सूर्य र पृथ्वीको छाया परेपछि चम्किन्छ भने। मङ्गल ग्रह भूमिकारक ग्रह हो, पृथ्वी जस्तै छ भनेर ऋषिमुनिहरूले भने। बुध ग्रह हरियो छ, बुध ग्रहको गति छिटो छ, सूर्यबाट नजिकको ग्रह हो भनेर ऋषिमुनिहरूले भने। बृहस्पति ग्रह पहेँलो छ, बृहस्पति ग्रह एउटा राशिमा 13 महिना बस्छ, पहेँलो छ भने। शुक्र ग्रह खैरो खालको छ, सेतो खालको छ भने। शनि ग्रह कालो कुर कारक ग्रह छ। राहु र केतु छाया भनेर ऋषिमुनिहरूले प्रमाणित गरे। ऋषिहरूले प्रमाणित गरिसकेपछि आज विश्वका वैज्ञानिकले त्यही प्रमाणित गरेका छन्। कुनै पनि वैज्ञानिकले र विज्ञानले होइन बृहस्पति ग्रह छैन, पहेँलो छैन भनेको छैन, पहेँलै छ, बृहस्पति ग्रह छ भनेकै छ। शनि ग्रह कालो छ, क्रूरकारक ग्रह हो, शनि ग्रह ब्रह्माण्डमा छ भनेर अहिलेका वैज्ञानिकहरूले सिद्ध गरेकै छन्। र राहु र केतु नोचकारक ग्रह हुन्, छायाकारक ग्रह हुन् भनेको। र शुक्र ग्रह, शनि ग्रह, बुध ग्रह पनि छन्, चन्द्रमा सेतो छन्, मङ्गल ग्रह रातो पिङ्की कलरको छन्, ब्रह्माण्डमा मङ्गल ग्रह छन्। यसरी मङ्गल ग्रह पनि वक्री अस्तमार्गी हुन्छन् भनेर विश्वका वैज्ञानिकले प्रमाणित गरेका छन्। र हामीले विज्ञानलाई विश्वास गर्ने, डाक्टरलाई विश्वास गर्ने कि वैज्ञानिकलाई विश्वास गर्ने कि ज्योतिषशास्त्रलाई विश्वास गर्ने भन्दा हामीलाई चाहिने विषयवस्तु सम्बन्धी विज्ञानलाई विश्वास गर्ने। त्यसो भएर यो ज्योतिषशास्त्र भनेको विज्ञान हो, तपाईँको कुनै तन्त्र मन्त्र यन्त्र साधना होइन। त्यसो भएको कारणले विज्ञानलाई विश्वास गर्ने इच्छा तपाईँहरूको। विश्वका वैज्ञानिकले रात दिन आजसम्म अध्ययन अनुसन्धान गरिरहेका छन्, अझ सिद्धिएको छैन। नयाँ नयाँ खोज अध्ययन अनुसन्धानमा लागिरहेका छन्। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यो के छ रहस्य भन्ने कुरो। त्यसो भएर परापूर्वमा ऋषिमुनिहरूले लेखेर छोडिदिए, यी ग्रहहरू यस्ता यस्ता छन्, यो यो चिजले छ भनेर लेखेर छोडिदिए। आज तिनैको अध्ययन गर्दा गर्दा विश्वका वैज्ञानिकहरूको मृत्यु नै भएको छ, तर अन्त्य भएको छैन। त्यस्तै यो पृथ्वीमा पनि मानवको जन्म हुन्छ, अन्त्य हुन्छ, र यो प्रक्रिया हो, यो प्रक्रिया चलि नै रहन्छ। त्यसो भएर कसैले कमाएर धन सम्पत्ति घर बनाएर पुग्दैन, फेरि कमाउनै पर्छ, बनाउनै पर्छ, जन्मनै पर्छ, मृत्यु हुनै पर्छ। यो एउटा सृष्टि नत्र चल्दैन। त्यसो भएर यी नयाँ नयाँ खोज अनुसन्धान विश्वका वैज्ञानिकहरूले ग्रहको अध्ययन गरेर सबै प्रमाणितहरू अझ पनि सकिएको छैन। त्यसो भएको कारणले हामीले यो विचार गर्नुपर्छ कि एक दिन खाएर सधैँभरि जिन्दगीलाई हुँदैन। बिहान खाएको खाना बेलुका र बेलुका खाएको खाना पनि बिहान मलमूत्र भएर परिणत हुन्छ, कर्म त गर्नै पर्छ। त्यसो भएको कारणले यी के हुन्? विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र छन्, तिनीहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ भनेको छ। यस्तैमा दर्शिने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो हजुर गुरु नमस्ते।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
भान्जाको बारेमा
हजुर जन्मतिथि भन्नुहोस्।
2064
हजुर
3 को महिना
हजुर,
10 बजेर 10 मिनट।
ए हजुर, 3 को महिना कति गते हो?
3 को महिना 30 गते।
30 गते, समय 10 बजे बिहान बेलुका।
हजुर गुरु नमस्ते।
ए हजुर, 2064 3 महिना 10 गते हो कि 3 महिना 30 गते, समय बिहान 10 बजेर 10 मिनट। जन्म जिल्ला?
3 को महिना 30 गते होइन, 30 गते 10 बजेर 10 मिनट।
जन्म जिल्ला कहाँ हो?
जनकपुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ शनिबार आउँछ त।
शनिबारको जन्म हो गुरु।
के राशि हेर्नुहुन्छ?
मिथुन।
ल योहो टेलिभिजन हेर्दै गर्नु, छुट्टिनुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 3 महिना 30 गते शनिबार परेको छ। पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोला। तपाईँको भान्जालाई औँसी तिथि योग परेको छ, कृष्ण पक्षको औँसी तिथिमा जन्म भएको छ। तपाईँको बाबुको चिनाका कुण्डलीमा लग्न स्थानमा शनि शुक्र केतु छ। लग्न स्थान केतु सप्तस्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, विदेश जानुपर्छ भनेको छ। लग्न स्थानमा केतु र शनि प्रेतयोग छ, प्रेतयोगले तर्सिने झस्किने बनिसकेको काम बिग्रिने। केतु र शुक्र अमात्योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थान कुनै गर्छ छैन। चौथो स्थान बृहस्पति छ, चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु छ, श्रीमतीको घरमा राहु बस्यो भने श्रीमतीको केही सर्जरी अपरेसन हुनु अथवा सर्जरी अपरेसन भएकी श्रीमती पर्नु भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले बडा भाग्यमानी बनाउँछ, भाग्यमा बसेको सोगिरी मङ्गलले। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। 11औं स्थानमा बुध र चन्द्रमा काँचो कपडाको व्यापारी बनाउँछ भनेको छ, मातापिताले गर्न पनि सक्छन्। 11औं स्थानमा सूर्य र चन्द्रमाले पाइलट बनाउँछ भनेको छ।
तर 11औं स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले स्वास्थ्यमा समस्या आउँछ, बनिसकेको काम बिग्रिन सक्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको भान्जालाई 2064 सालले अहिले अलिकति नराम्रो ग्रह चलिरहेछ। तपाईँको भान्जाको बाइक गाडीबाट चोटपटक लाग्ने, विदेश जान मन लाग्ने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्यमा समस्या आउने, जन्मदिने मातापिता कसैको हजुरबा हजुरआमा वृद्ध अवस्थाका छन् भने कसैलाई केही गर्ने, 14 वर्षदेखि 21-20 वर्षको समय भनेको अलिकति नराम्रो हो। घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल कलेज चेन्ज हुने, पढाइमा डिस्टर्ब हुने, अलि जिद्दीपना गर्ने शनि चलेको छ। अब विदेश जाने हो भने त यो केतु र शनि प्रेतयोगले अवरोध पनि गर्छ। विदेशको भिसा लाएर जान पर्यो, स्टुडेन्ट भिसामा पढ्ने हो भने, होइन भने यो औँसी तिथि हो, केतु र शुक्र, केतु र शनि प्रेतयोग, यिनी ग्रहको केतु र शुक्र अमात्यको शान्ति गर्दा राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। नमस्कार हजुर। ल जन्ममिति भन्नुहोस्।
म चाहिँ बिर्तामोड झापाबाट हो।
जन्ममिति भन्नुहोस्।
जन्ममिति 2058
हजुर।
असारको जन्म 3 गते आइतबार बेलुका 11:15मा।
तपाईँ 2058 साल असार भनेको 3 महिना 3 गते बेलुका रातिको 11 बजेर 15 मिनट हो।
हजुर।
जन्म जिल्ला कहाँ हो?
जन्म जिल्ला पाँचथर हो।
पाँचथर 2058 3 महिना 3 गते होइन त? असारको 3 महिना 3 गते।
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ आइतबार आउँछ।
हजुर।
आइतबारको जन्म हो।
हो।
के राशि हेर्नुहुन्छ?
मेष राशि नै होला।
सरकारी जागिर छैन भन्छ, के गर्नु आहा?
त्यस्तो जागिर त छैन, ऊ अब भर्खरै पढ्दैछ।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 3 महिना 3 गते आइतबार पर्छ, बेलुकाको 11 बजेर 15 मिनट भन्नुभएको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। भरणी नक्षत्र पहिलो चरण लीबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्नमा कुनै पनि ग्रह छैन, दोस्रोमा छैन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। कार्यालय सहयोगीमा छिरो भने कार्यालय चिफ पनि बनाउँछ कुनै मन्त्रालयको। शुक्र र चन्द्रमा त्यसैमा लटरी डिबी चिट्टाहरू पर्छ भनेको छ। डिपेन्डेन्ट भिसा आउन सक्छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। तेर्सो स्थानमा शुक्र र चन्द्रमाले आफूभन्दा अगाडि पछाडि दाई भाइ दिदीबहिनी पनि भन्छन्, एक्लै हुँदैन भनेको छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जानुपर्छ। चौथो स्थानमा बुधले कमर्स पढ्नुपर्छ। चौथो स्थानको शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, विदेश गए फर्केर आउने समस्या बनाउँछ। पास हुन्छु भनेको विषय फेल हुने, 1-2 नम्बर डिभिजन फुत्किने भनेको छ। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन, आठ्या पारभन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बनाउँछ भनेको छ।
चौथो स्थानको शनि र बुधले वकिल न्यायाधीश पनि बनाउँछ भनेको छ। पञ्चम स्थानमा सूर्य बृहस्पति राहु छ। पञ्चम स्थानको राहु र सूर्यले वैद्य, फार्मेसी, जेटिए, भेटनेरी, आयुर्वेदिक बनाउँछ। पञ्चम स्थानमा सूर्य र बृहस्पतिले पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, वकिल, न्यायाधीश बनाउँछ। पञ्चम स्थान हो राहु र सूर्यले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। पञ्चम स्थानमा राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, जग्गा जमिन बाटोमा पर्छ, सरकारले रोड हानिदिन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष यस्तो पऱ्यो भने जस्तो अहिले डोजर चलिरहेका छन् ठाउँ ठाउँमा जग्गा जमिनमा, भविष्यमा त्यस्तै हुन जान्छ भनेको छ। पञ्चम स्थानमा राहु एघारौँ स्थान केतुले आफ्नो यस्तै छ र श्रीमानको पनि यस्तै पऱ्यो भने आफ्नै सन्तानै नभएर हाहाकार मचाइदिन्छ भनेको छ। महिनावारी पेट सम्बन्धी पाइल्स, पत्थरी, मूत्ररोगको समस्या आउँछ, पाठ्यघरको महिला छ भने भनेको छ। पञ्चम स्थानमा राहु एघारौँ स्थानको केतुले आफ्नो सन्तानबाट धेरै धोका पाइन्छ, भविष्यमा दर्जनौँ सन्तान भए पनि केही सन्तानहरू खेर जान्छ भनेको छ। महिनावारी पेट सम्बन्धी समस्या आउँछ, पढ्दै जाँदा रात दिन शास्त्र पढे पनि अल्पै अङ्क आउँछ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ। दशौँ स्थानमा मङ्गलले पुलिस, सेना, आर्मीको कमान्डर चिफ पनि बनाउँछ। मङ्गल ग्रह दशौँ स्थानमा वृश्चिक राशिमा बसेको छ। एघारौँ स्थानमा केतु छ। एघारौँ स्थानमा केतुले धन दिन्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले सरकारी जागिर खान चाहनुहुन्छ भने ग्रह शान्ति गर्नुहोस् होला, न त सरकारी जागिरमा सम्भावना छैन। प्राइभेट सङ्घ संस्था ब्याङ्कतिर होला। र अहिले तपाईँलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चले। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहने, लोकस्यादि असफल हुने, पढ्दै गर्ने, अब जन्म दिने मातापिता कोही हजुरबा हजुरआमा वृद्ध घरले जा जा बनले आ छन् भने कसैलाई गुमाएर शोक पनि बेहोर्नुपर्छ भनेको छ। 18 वर्षदेखि 26 वर्षमा बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान पनि भयो घरबार पनि भयो, बुढाबाट टाढा बस्ने, बुढा विदेश आफू नेपाल, आफू नेपाल बुढा विदेश, अलिकति नराम्रो ग्रह चलेकै छ। 18 वर्षदेखि 26 वर्षको भनेको समय तपाईँको अवरोध। अब 18 वर्षदेखि 26 वर्षमा मलाई त विदेशको डिपेन्डेन्ट भिसा आयो भनेर मक्खै नपर्नु होला। 18 वर्षदेखि 26 वर्षमा जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउन, आफ्नो कलेज बोर्डिङ स्कुल घर गृह च्यान्जो हुने, बिहा गरे पति टाढा हुने, थाई जागिर खाएको बुढो छ भने जागिर छोड्ने समस्या हुने, तपाईँको 18 वर्षदेखि 26 वर्षको समय भनेको अलिकति नराम्रो हो, त्यसलाई अध्ययन गर्ने। अब यो सरकारी जागिर खान त गाह्रै हुन्छ, यो ग्रहण दोष भयो भने हामीले विचार गर्नुपर्छ। जस्तो कसैको सरकारी जागिर खाइरहेको हुन्छ, भ्रष्टाचारको मुद्दा लाग्छ, अधिकारले समात्छ, किन होला? त्यो जागिर खाने मान्छेले मलाई अख्तियारले समातो भनेर अख्तियारलाई, राज्यलाई उसले चाहिँ टिक्का टिप्पणी गर्छ। तर मेरो चिनाको कुण्डलीमा कुन ग्रह चलेको रहेछ र यसरी म जागिरमा भ्रष्टाचार मुद्दा लाग्यो भनेर उसले आफ्नो बुझ्न र जान्न चाहँदैन। यसरी तपाईँहरूलाई हामीले भनेका छौँ, चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भने चाहे थाई जागिर खानुहोस्, चाहे अस्थायी जागिर खानुहोस्, चाहे करारमा खानुहोस्, तपाईँहरूलाई आक्षेपहरू, झुट्टा लालछना पनि आउन सक्छ। साँच्चै कसै व्यक्तिले गल्ती गरेरै पनि आउन सक्छ, कोही व्यक्तिले त गरे पनि आउँदैन। किन आउँदैन? कुनै व्यक्तिले गल्ती त गरेको छ, भ्रष्टाचार त गरेको छ, तर उसलाई समस्या आएन। किन आएन? उसको चिनामा त्यस्ता कुण्डलीहरू थिएनन्, उसलाई समस्या आएन। जसको चिनाको कुण्डलीमा योगहरू थियो त्यस्तो उसले कुनै भ्रष्टाचार गरेको थिएन, तर आरोप आयो, ऊ निलम्बनमा पर्यो, तर उसले केही खाएको थिएन। त्यसो भएर यो नखाएको विष पनि मानव जीवनमा लाग्छ। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर,
हजुर नमस्कार, भन्नुहोस् कहाँदेखि होला?
म सुनसरीबाट, इटहरीबाट।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
नमस्कार हजुर। म चाहिँ मेरै नानी बाबुको गर्न खोज्दैछु हो।
नानीको जन्मतिथि भन्नुहोस्,
2059 साल कार्तिक 3 गते।
समय भन्नुहोस्,
हजुर,
समय
समय भनेको दिनको 12 बजेर 12 मिनट हो।
जन्म जिल्ला?
सुनसरी नै हो।
सुनसरी। तपाईँले अघि हेराउनु भयो, कसको हेराउनु भयो? तिमीबाट हो?
अघि त मैले हेराएकै छुइनँ, भर्खर त मेरो कल लाग्दैछ।
ए ठिक छ ठिक छ। ल, तपाईँको नानीको आइतबारको जन्म हो?
हो, आइतबार।
के राशि हेर्नुहुन्छ?
भन्नुहोस् त राशि।
के राशि हेर्नुहुन्छ? यहाँ मीन राशि आउँछ, 12औं राशि।
हो, मिनै हो।
तपाईँको नानी त विदेशतिर जाने कुण्डली हो त, मेडिकल क्षेत्र नर्स पढ्ने विदेश जाने हो त, इन्जिनियर डाक्टर पढ्ने विदेश जाने कुण्डली हो, क्यार्नु आहा?
गरेको त त्यस्तो केही छैन।
तपाईँको नानी विदेश जान खोजिनन्?
खोज्न त खोज्छे।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 7 महिना 3 गते आइतबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उडेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उडेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोला। रेवती नक्षत्रमा जन्म भएको छ र तपाईँको नानीको कार्तिकमा पनि जन्म भएको छ। कार्तिकमा जन्मनु रेवती नक्षत्र पऱ्यो भने आफ्नो पुत्रको सङ्ख्या हुन बहुत गाह्रो हुन्छ, पति सुख मिल्दैन भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा के छु त दुश्मनलाई लाग्न दिँदैन, दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह हुन पनि सक्छ, विदेशी नागरिक हुन्छ भनेको छ। सप्तम स्थानमा शनि बस्यो भने जेठो केटो पनि पर्न सक्छ या इन्टरकास्ट पनि हुन सक्छ भनेको छ। एक दिन भए पनि एक महिना भए पनि कि जेठै पर्छ कि चाहिँ इन्टरकास्टै हुन्छ भनेको छ। अष्टम स्थानमा बृहस्पति उच्चको छ। अष्टम स्थानको उच्चको बृहस्पतिले अचानक धन प्राप्ति हुन्छ। डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पढ्न सक्छ। स्कलरसिप छात्रवृत्तिमा पनि पढ्न सकिन्छ भनेको छ। अष्टम स्थानको बृहस्पतिले एकचोटि त पुरुष भए पनि महिला भए पनि जेल जीवनको यात्रा हुन्छ भनेकै छ। नवममा कुनै ग्रह छैन। दशौं स्थान मङ्गल छ। मङ्गलले पुलिस सेनातिर, दशौं स्थान बुधले ब्याङ्क म्यानेजर एकाउन्टेन्ट सिओ अडिटरतिर, दशौं स्थानको बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले देशमा राजनीति गरे देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ भनेको छ। बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन। श्रीमान विदेश आफू नेपाल, आफू नेपाल श्रीमान विदेश, एक ठाउँ बस्न दिँदैन, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ बुध र मङ्गल राष्ट्रपति योग। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको निचो सूर्यले सरकारी जागिर नै खान मन लाग्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ, जुनसुकै क्षेत्रको भए पनि, मेडिकल क्षेत्र, फार्मेसी, जेटिए, भेटनेरी, बिए, सिए, जिए, एग्रिकल्चर, अब के पढाउनु भएको छ, IT engineer. 11औं स्थानमा सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ भनेको छ। उता राष्ट्रपति योग पर्नु, श्रीमानको घरमा शनि बस्नु, उता सूर्य र शुक्र पति सुखमा बाधा पर्नु भनेको छ। 12औं स्थानमा केतु छ, धन। तपाईँको छोरीलाई आंशिक नागयोग परेको छ। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु, चौथो स्थानमा चन्द्रमा मात्रै छ। आंशिक काला सर्पयोग परेको छ। चौथो स्थानमा बृहस्पतिको घरमा चन्द्रमा छ, मिथुन राशिमा शनि बसेको छ, बुध ग्रह उच्चको छ, शुक्र ग्रह स्वगिरी छ। अब यो तपाईँको छोरीको चिनाको कुण्डलीमा 11औं स्थानमा शुक्र ग्रह तुला राशिमा स्वगिरी भयो, दशौं स्थानमा बुध ग्रह कन्या राशिमा उच्चको भयो, अष्टम स्थानमा बृहस्पति ग्रह उच्चको भयो, चौथो स्थानमा बृहस्पतिको घरमा चन्द्रमा भयो र शनि ग्रह मिथुन राशिमा बस्यो। अब यो कर्म गर्दै जाने हो भने त देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सकिन्छ एकचोटि नपत्याउने तरिकाले भनेको छ। त्यसो भएको कारणले अब तपाईँहरूलाई त कस्तो लाग्छ, लाग्छ लाग्दैन। तपाईँहरूले यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरू यसरी सिद्धिएलन्, राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी बहुमत ल्याउला र नपत्याउने मान्छेहरू मन्त्री होलन्, सभामुख होलन्, उपसभामुख होलन् भन्ने तपाईँहरूले कल्पना गर्नुभएको थियो पहिला? थिएन। हो, त्यसो भएर यो नपत्याउने हुन्छ। त्यसो भएर तपाईँको छोरीको अष्टमी स्थानमा बृहस्पति उच्चको बसेको छ, दशमी स्थानमा बुध ग्रह उच्चको छ, शुक्र ग्रह स्वगिरी छ। यसो भएर यो चिना कुण्डली धेरै राम्रो हो।
तपाईँ राजनीतिक गरेपछि देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने कुण्डली, जाहिर खाए उच्च अधिकारी बन्ने कुण्डली हो। विदेश गए डिबी चिट्टा लटरी पर्न सक्छ भनेको छ। तर एकचोटि जेल जीवन त जानै पर्छ भनिएको छ। अष्टमी स्थानमा बृहस्पति बस्यो भने बृहस्पतिको पोखराज लाउने र बिहिबारको दिन शुद्ध भोजन बस्यो भने त्यस्ता समस्याहरू हुँदैनन् भनेको छ। भोलि बिहान अब ब्याचलर डिग्री पढ्दै जाँदा कलेज क्याम्पसमा साथीभाइसँग लागेर कुनै राजनीतितिर हाम फालियो भने त्यस्तो पनि बनाउँछ भनेको छ। तपाईँको नानीलाई अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। 21 वर्षसम्म विदेश गइसक्नुपर्ने, 13 वर्षदेखि 21 वर्षमा सङ्कटा गरेर चलेको थियो। जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या आउने, घर गृह बोर्डिङ चेन्ज हुने, विदेश जान्छु भन्ने। अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ, सानोतिनो जब गर्नु, बिहेको प्रस्ताव आउनु। तर बिहेको प्रस्ताव त आयो भने पनि कुरोकानी खासै मिल्दैन भनिएको छ यो राष्ट्रपति योगले। 27 वर्षसम्म धेरै राम्रो छ भनिएको छ। गर्न खोजेपछि धेरै राम्रो फल दिन्छ भनेको छ। तर यो नागयोग पऱ्यो, नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गरेर अगाडि बढ्न सकिन्छ भनेको छ। आफ्नो कर्म र उद्देश्य त आफूले चिन्ने हो, कस्तो बनाउनुपर्छ आफूले पनि विचार गर्नुपर्छ। अर्काको भनाइमा लागियो भने मान्छे कहिले सप्रिन सक्छ र कहिले बिग्रिन पनि सक्छ। त्यसो भएर त्यो अब आफूले विचार। यो चिना कुण्डली जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्ने त्यो पनि हुनसक्छ। नभएर निर्धनीय आँखा चस्मा प्रयोग गरेर केही समस्या बन्न पनि सक्छ भनेको छ। ग्रह शान्ति गरे राम्रो हुन्छ भनेको छ। यसै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनै कर्णवेदहरूले मानिसको जीवनमा सफल र असफल बनाउँछ। समय पद्धतिको चक्र हो कि भोलि बिहान 10 वर्ष 15 वर्ष यी राज्य सत्ता सञ्चालन गरेका व्यक्तिहरूको सबैको अन्त्य हुन पनि सक्छ र नयाँ पद्धति नयाँ व्यवस्थाको सुरुवात पनि हुन सक्छ ग्रहले। त्यसो भएर दिन आयो भनेपछि ग्रहले साथ दिनुपर्छ, कर्म गर्नुपर्छ। अब सर्वोच्च अदालतमा न्यायाधीश हुने मान्छे पछाडि 4औं नम्बरको न्यायाधीश बनिदियो, किन त ग्रह बलिया थिए, योगहरू समय आयो भइदियो हो। त्यसो भएर सबैभन्दा मानिसको ग्रहहरू योगहरू भयो भने नियम कानुन र व्यक्ति कसैले केही गर्नै सक्दैन। त्यो कानुन त मान्छेले बनाएको त हो। त्यो मान्छेले बनाएको कानुनलाई के गर्छ त? जित्नु पर्यो कि। मान्छेका ग्रह बलिया भयो भने मृत्युलाई जितिदिन्छन्, ब्रह्माण्डमा भएका ग्रहलाई जितिदिन्छन् मान्छेले। त्यसो भएर के हुन्छ? ग्रह बलियो हुनुपर्छ। ग्रह योग दिन दशा बलियो भयो भने मान्छेको राम्रो हुन्छ। दिन दशा ग्रह कमजोर छन् भने धेरै अब्जोस आउने, अवरोध गर्ने, यी के हुन्छ त? ग्रहले गराइरहन्छ। त्यसो भएको कारणले के हुन्छ? यो ग्रहले जेठो भन्दैन, कान्छो भन्दैन, सिनियर जुनियर भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, पालो भन्दैन। कसैको पछाडिको पालो अगाडि पनि आइदिन्छ भने अगाडिको पालो पछाडितिर पनि जान्छ ग्रहले गर्दाखेरि हो। त्यसो भएर ग्रहले दियो भनेपछि के हुन्छ भन्दाखेरिमा खाने हो के अरे, भाग्यले दियो, कर्मले दियो, ग्रहले दियो भने खाने हो। अब ग्रहले पनि दिएन, भाग्यले पनि दिएन भने के हुन्छ? गाह्रो हुन्छ। त्यसो भएर यो पृथ्वीमा मान्छे कसरी जन्मिन्छ र उसको कसरी मृत्यु हुन्छ र यो पृथ्वीमा मान्छेले के के गर्छ भन्ने कुरो उसको चिनामा हुन्छ। कोही मान्छे धनी सुखी सम्पन्न हुन्छ, सन्यास बने, अथाह धन सम्पत्ति छ तर सन्यास बनेको छ। तर किन भयो? उसको चिनाको कुण्डलीमा त्यस्तै छ, त्यस्तै योग पऱ्यो भयो। त्यसो भएर यी के हुन् भन्दा दिन दशा ग्रहहरू हुन्। अब भोलि बिहान अहिले अरबौँ खरबौँ धन सम्पत्ति छ, भोलि बिहान रोडपति पनि बनाइदिन्छ। अहिले रोडमै हिँड्नु भएको छ भने ग्रह दिन दशा बलिया रहेछन्, कर्म गर्दै जानुभयो राम्रो भने तपाईँ भोलि बिहान देशकै प्रधानमन्त्री राष्ट्रपति पनि बन्नुहुन्छ। ग्रहहरू भयो। ग्रहहरू नै भएनन् भने त के हो? अवरोध। त्यसो भएर हामीले भन्छौँ आफूलाई वाइएम भन्ने कुरो बुझ्नु, म को हुँ भन्ने कुरो बुझ्नुपर्छ, म को हुँ र मैले के गर्दा उपयुक्त छ भन्ने कुरो बुझ्नुपर्छ। अर्कालाई दोष लगाउने, अर्कालाई आक्षेप लगाउने, अर्कालाई भनेर केही प्राप्त हुँदैन। अर्काले बिगारिदियो भने तपाईँले अर्काले बिगारेर तपाईँ बिग्रिने हो? तपाईँले अर्काले खाएर तपाईँलाई हुन्छ? हुँदैन नि। त्यसो भएर आफूलाई भोक लाग्यो भने आफैले खानुपर्छ, आफूलाई तिर्खा लाग्यो भने आफैले पानी खानुपर्छ, तब मात्र तिर्खा मेटिन्छ। यस्तै आफ्ना चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति भयो भने आफैले गर्ने हो। अर्काले बिगारो, अर्काले भत्काइदियो, अर्काले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरो होइन, अर्काले दुःख दियो भन्ने कुरो होइन। तपाईँको चिनाको कुण्डलीमा थियो दुःख कष्ट हैरानी आउने भयो, कसलाई दोष दिने? दाइले बिगारिदियो, भाइले बिगारिदियो, भाइले मानेन, दाइले मानेन, बुवाले। हाम्रो समाज कस्तो छ? मेरो जन्मदिनै मातापिताले अंशभण्डा दिएनन्, मलाई अलग गरेन, उसको चिनाको कुण्डलीमा लिने योगै छैन, अनि त्यहाँबाट के भन्ने हो? त्यसो भएर उसको चिनाको कुण्डलीमा योगै छैन लिने, जन्मदिनै मातापिताको पैतृक सम्पत्ति उपभोग गर्ने छँदै छैन, नयाँ सिर्जना। जस्तो भाग्यमा सूर्य र बुध बस्यो भने कुनै ठाउँ छोडेर अर्को ठाउँमा गएर आफैले सिर्जना गर्नुपर्छ, कसैको केही पनि चाहिँदैन, ती ग्रहका योगहरू। त्यसो भएर यिनी सबै पद्धतिहरू के छन् तपाईँको चिनाको कुण्डलीमा लेखिएका छन्। विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र, त्यो अब आफूले विचार गर्ने, बुझ्ने, जान्ने, चिन्ने, अगाडि बढ्ने। हामीले भन्छौँ जुनसुकै जाति, तपाईँ बाहुन, ब्राह्मण, क्षेत्रीय, शूद्र, वैश्य, जुनसुकै जातिमा पनि 9वटा ग्रह हुन्छ र कस्तो ग्रह तिथिमा जन्मेपछि तपाईँलाई के भयो भन्ने कुरा हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था न सन्तु, तपाईँको यात्रा फलायोस् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।